वैदिक फलित ज्योतिषको आजको कक्षाको दोस्रो संस्करण अन्तर्गत हामीले छलफल प्रश्नोत्तर कार्यक्रम यो हाम्रो दोस्रो सेगमेन्ट रहने गर्छ। हामी लग्नदेखि 12 भावसम्म कुन कुन भावबाट के के कुरा विचार गर्छौँ भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ। तर हामीले हरेक दिन छोटो समय छुट्याएका छौँ कि एउटा कुनै विषयमा हामी केन्द्रित रहेर त्यसको बारेमा छलफल र प्रश्नोत्तर गर्छौँ है। आजको पालो परेको छ नवम भाव है, नाइन्थ हाउस। नाइन्थ हाउसको बारेमा भन्नुपर्दा यो सबैभन्दा महत्त्वपूर्ण भाव हो। तपाईँहरू ज्योतिष भइसकेपछि कुनै पनि व्यक्ति कुण्डली हेराउनलाई आयो भनेदेखि त्यो मान्छेले भाग्य हेराउने भनेर आएको, भाग्य हेर्ने भनेको नवम भावबाट हो। र प्रायः मान्छे नवम भावको दशा चलेको बेलामा चिना कुण्डली हेराउन आउँछ। अरू बेलामा ज्योतिषको विश्वासै नमान्ने मान्छे पनि जब नवम भावको स्वामीको दशा चल्छ अनि त्यसलाई भाग्यमा विश्वास लाग्छ है, र अनि चिना कुण्डली हेराउन आउँछ। र तपाईँले यस्तो मान्छे भेट्न सक्नुहुन्छ कि जिन्दगीमा उसले चाहिँ जिन्दगीभरि अनुशासित भएर बेसरी मेहनत गरेको छ, तर पनि त्यो मान्छे सधैँ सफल हुनै सकेन, कहिल्यै हुन सकेन है। त्यसको कारण के हुन्छ भने तपाईँले सिधै भेट्नुहुन्छ नवम भावमा समस्या हुन्छ है। नवम भावमा समस्या भएको मान्छे जिन्दगीमा रुँदा रुँदा थाक्छ है, त्यसको आँसु सिद्धिन्छ अनि ज्योतिषमा आउँछ जस्तोसुकै नास्तिक भयो भने है। नवम भाव भाग्य भाव हो। नवम भावमा चाहिँ यदि कुनै ग्रह निचको छ अथवा चाहिँ यहाँ पाप ग्रहहरू बसेको छ है, कुनै पीडित ग्रह बसेको छ, पितृदोष परेको छ भनेदेखि त्यो मान्छेले भन्दा कम्ती काम गर्ने मान्छेले त्यसको भन्दा 10 गुणा बढी सफलता हासिल गरिसकेका हुन्छ। तर त्यो मान्छेले जिन्दगीमा कहिले पाप पनि गरेको छैन, कहिले अनुशासनहीन काम गरेको पनि छैन, मेहनत पनि अरूको भन्दा 10 गुणा गरेको छ, तर सफल भएको हुन्न है। नवम भाव भाग्य भाव हो। र नवम भावबाटै के कुरा विचार गरिन्छ त भन्दाखेरि नवम भावबाट सबभन्दा पहिला धर्म, धर्मबाटै भाग्य प्राप्त हुने हो है। र धर्मको लागि चाहिन्छ गुरु, गुरु बिना धर्म सम्भव छैन, धर्म बिना भाग्य सम्भव छैन है। त्यसपछि यहाँबाट पितृको विचार गरिन्छ, किनभने पितृ बिना धर्मको सम्भव छैन। किनभने हामी अहिले यहाँ हिन्दू भनिरहेछौँ नि, हामी हिन्दू कसरी हिन्दू त भन्दाखेरि हाम्रा पुर्खाले हिन्दूमा धर्म मानेको भएर हामी हिन्दू। त्यो हुनाले धर्म भन्ने बित्तिकै पितृको कुरा आउँछ, गुरुको कुरा आउँछ है। गुरु पितृ बिना चाहिँ नि धर्म हुन्न, धर्म बिना भाग्य हुन्न है। र यो नौ भावबाट देवी देवताको कुरा विचार गरिन्छ, यहाँबाट गुरुको कुराहरू विचार गरिन्छ, पितृको कुराहरू विचार गरिन्छ। त्यो हुनाले जसको नौ भाव बलियो छ त्यो मान्छेलाई भाग्यले साथ दिन्छ इजिली, कुनै पनि कुराहरू इजिली त्यसले सफलता हासिल गर्न सक्छ इजिली है। र नवम भाव कमजोर भएको मान्छे, पीडित भएको मान्छेले जिन्दगीमा धेरै रुनुपर्छ है। अब नवम भावबाटै चाहिँ पितृदोषको चाहिँ के अरे निर्माण पनि हुन्छ। जस्तो अब हामीले पितृदोषको विषयमा हामी थोरै चर्चा गरौँ। जस्तो नवम भावमा कुनै पनि पाप ग्रह बसेको छ है, नवम भावमा पाप ग्रह छ, तर त्यो लग्नेश पनि होइन, स्वगृही पनि होइन भनेदेखि त्यो पितृदोष हो है। त्यो चाहिँ पक्का पक्की पितृदोष हो। पितृदोष भएको मान्छे जिन्दगीमा जति मेहनत गर्दाखेरि पनि सफलता प्राप्त गर्न सक्दैन, दुःखै दुःख हुन्छ। उसको चाहिँ फ्यामिली लाइफ त्यस्तै समस्या, घरमा झगडा त्यस्तै, पर्मानेन्ट आय स्रोत नहुने होइन, विदेश जान पर्ने, हरेक काममा बाधा अवरोध आउने हुन्छ। अब तपाईँकोले जस्तो तपाईँले भोलि गएर ज्योतिष पढिसकेपछि देख्न सक्नुहुन्छ, जस्तो कसैको कुण्डलीमा ओहो यहाँ शुक्र उच्चको छ, ओहो यहाँ चाहिँ गजकेशरी योग परेछ, तर यहाँ पितृदोष परेको छ भनेदेखि यिनीहरू कुनै पनि फलीभूत हुन्न, सब क्यान्सलेसन है, त्यसको कुनै अर्थ रहन्न है। त्यो हुनाले पितृदोष भनेको सबैभन्दा खतरनाक दोष हो है। नवम भावमा पाप ग्रह छ, त्यो स्वगृही पनि होइन, लग्नेश पनि होइन भने त्यो पहिलो कुरा पितृदोष छ है। त्यसपछि नवम भावमा कुनै पनि ग्रह निचको छ भने त्यो पनि के हो त? नवम भावको समस्या, भाग्यको समस्या है। नवम भावको स्वामी कहीँ कुनै पनि ठाउँमा गएर निचको भएर, पीडित भएर अथवा अस्त भएर बसेको छ, त्यो पनि त्यसको भाग्यको समस्या है। नवम भावलाई कुनै पनि ग्रह, कुनै ग्रह पीडित भएर अथवा निचको भएर देखिरहेको छ भने पनि त्यो पनि समस्या। जस्तो उदाहरणको लागि राखिदिनु, मिथुन लग्नको छ है, मिथुन लग्नको मान्छे छ है, मङ्गल यहाँ छन्, ए होइन मिथुन लग्न नराख, यसलाई चाहिँ नि के गर्नु पर्यो भने
सिंह लग्न राखौँ न गुरु।
वृष लग्नको कुण्डली छ है। ए होइन होइन, त्यसमा मिलिरहेको छ नि त, विशेष मिथुन लग्नको छ। ल ठिक छ, त्यही मिलिरहेको छ। यो इक्जाम्पल राम्रो हुन्छ क्या। ल अब हेर्नुहोस् है, यो अवस्था छ भने नि त्यसले मार खान्छ जिन्दगीमा है। यो बेसरी मार खाने अवस्था हो। यहाँ मङ्गल बसेका छन्, मङ्गल के छन्? कर्कट राशिमा छन्, कर्कट राशिमा मङ्गल निचको हो है। अनि मङ्गलको अष्टम दृष्टि कहाँ पर्यो? नवम भावमा पर्यो, ध्वस्त पारिदिन्छ नि, ध्वस्त खतम है। कुनै पनि ग्रह निचको भएर है देख्यो त्यो गयो है, नवम भाव खराब भयो। नवम भावको स्वामी जस्तो मानिलिउँ नवम भावमा मानिलिउँ उदाहरणको लागि नवम भावमा सिंह राशि छ है। अब सूर्य छ, अब खतम है, अब यो खतम भयो। अब त्यसपछि यहाँ शनि, ल अब यो मान्छेले जति जिन्दगी यहाँ दुःख कसले पाउने? अब बर्बाद भएन, यहाँ बर्बाद के भयो ल भन्नु। अब अनिताजी भन्नु त, यहाँ समस्या के भयो?
लेख्दै थिएँ। सूर्य र शनिको सप्तम दृष्टि भयो सर। यहाँ अब 7 त्यहाँ भनेपछि 1 2 3 4 5 सूर्यको ठाउँमा शनि हुँदा मेष लग्नमा शनि निचको भयो, त्यहाँ सूर्य पनि ऊ भयो।
के भयो?
सूर्य 7 भनेपछि धन हो। शनिको दृष्टि पर्यो नि सर त्यसलाई, निचको दृष्टि सूर्यलाई
अब यो चाहिँ नि
भयो,
यो चाहिँ नि गैल भैँस पानीमै भइहाल्यो है।
पितृदोष भयो सर यसमा।
यो चाहिँ नि एउटा पितृदोष पनि भयो। अर्को के भयो भने भाग्य भावको स्वामी निचको, बाउ मरिहाल्छ यसको पहिलो कुरा मानिहाल्नु है, बाउ मरिहाल्छन् है, र शनिको दृष्टि पनि छ है, बाउ पनि मरिहाल्छन्, सरकारबाट सपोर्ट पनि पाउँदैन, आय आम्दानी पनि ढिलो हुन्छ, भाग्यले साथ दिँदैन। यो कहिले जन्मेको मान्छे हो कृष्णजी? कृष्णजी यो कहिले जन्मेको मान्छे?
हजुर,
यो कहिले जन्मेको मान्छे हो यो?
यो मान्छे खोइ कहिले जन्मेको जन्मेको मैले केही भन्न सक्दिनँ।
ल पदमजी, पदमजी यो कहिले जन्मेको मान्छे?
होइन त
ल ल यो कहिले जन्मेको मान्छे?
हजुर।
जसलाई सोधे उसले मात्रै उत्तर दिनुपर्छ है, अरूले बोल्ने होइन।
ए
ल पदमजीले भन्नु यो मान्छे कहिले जन्मेको?
यो कार्तिकको हो कि गुरु?
ल ठिक छ, एकदम पदमजीलाई धन्यवाद, पदमजीले सही उत्तर दिनुभयो। यो कार्तिकमा जन्मेको मान्छे हो है, कार्तिकमा जन्मेको मान्छे हो। ल
अब गुरुजी यसैमा यो चाहिँ महिना थाहा पाउने चाहिँ अलिकति क्लु पाऊँ न अब सबै कुरामा।
तपाईँले सही उत्तर दिनुभएको छ, मलाई पाम होइन, अब तपाईँलाई अरूले सोध्छन् अब यहाँ।
होइन यसो
तपाईँले दिनुभयो उत्तर।
त्यो अन्दाजमा झटारो हानेको हो भने अनुहारमा झटारो हान्दा कार्तिक भन्नु पर्यो कि होइन भने उत्तर दिशा
त्यसलाई
ल सुन्नुहोस्, पहिला हामी विषयवस्तुमै केन्द्रित हुनुपर्छ। हामी फेरि यहाँ गयो भने त ज्योतिष भनेको त समुद्र हो, कहाँ कहाँ पुगिन्छ, कहाँ अरब सागरदेखि लिएर होइन जहाँ पनि पुगिन्छ।
हिन्द महासागर
अहिले विषय वस्तु नै भुलिन्छ गुरुदेव, ठिकै हो।
हो हो हो। अब तपाईँहरूले यति बुझ्नुहोस् कि आजको हाम्रो चाहिँ नि फोकस कहाँ छ, नवम भाव स्पेसल है। ल अब नवम भाव स्पेसल छ। नवम भाव स्पेसलमा हामीले नवम भाव खराब भयो भने भाग्य खराब हो है। नवम भावको स्वामी निचको भयो, भाग्य निचको भयो। नवम भावमा निचको दृष्टि भयो, भाग्य निचको भयो। नवम भावमा शनिको चाहिँ प्रभाव पर्यो, भाग्य उदय ढिलो हुन्छ है। नवम भावमा कुनै चाहिँ पाप ग्रह छ र त्यो लग्नेश पनि होइन, स्वगृही पनि छैन भने पितृदोष भयो है। अनि भाग्यले साथ दिन्न, समस्या आउँछ। अब यो कुन महिना जन्मेको भनेर कसरी भन्ने विषयमा चाहिँ ल कसले भन्न सक्नुहुन्छ? ल चाहिँ ठ्याक्कै भन्नुहोस् ल।
गुरु म भनिदिउँ।
ल भनिदिनुहोस् ल।
अब सूर्य अब अघि तुला राशिमा भन्नुभयो, त्यही भएर सूर्य त्यहाँ निचो त कार्तिकमा हुन्छ नि त, त्यही भएर कार्तिकको जन्म कार्तिकमा जन्मेको भन्ने थाहा हुन्छ। जस्तै अब सूर्य 10 नम्बरमा छ भने अब माघमा हुन्छ, ए त्यसरी हुन्छ। अब सूर्य लग्नमा छ भने के अरे मेष राशिमा छ भने चाहिँ वैशाखको जन्म भन्ने भयो।
ल ठिक छ।
गुरुदेव अब मैले एउटा भन्नुभयो
हो, सूर्य चाहिँ मेष राशिमा छन् भने वैशाख, किनभने 12वटा महिना 12वटा राशिमा ठ्याक्कै मिलाइदिनुहोस् है। सूर्य ट्याक्क नयाँ वर्ष किन आउँछ भन्दाखेरि सूर्य मेष राशिमा आएपछि नयाँ वर्ष सुरु हो है। एक राउन्ड चैतमा सूर्य चाहिँ मीन राशिमा हुन्छ है। अनि वैशाख लागेपछि ठ्याक्क वैशाख किन लाग्छ, वैशाख किन हुन्छ भन्दाखेरि सूर्य मेष राशिमा आएपछि वैशाख हुने है। अनि सूर्य मेष राशिमा एक महिना बसेर ठ्याक्क चाहिँ वृष राशिमा गएपछि जेठ लाग्छ। त्यही भएर तपाईँले कुण्डलीमा 1 लेखेको ठाउँमा सूर्य रहेछन् भने त्यो वैशाखमा जन्मेको, 2 लेखेको ठाउँमा सूर्य रहेछन् भनेदेखि त्यो जेठमा जन्मेको।
सूर्य जुन नम्बरमा हुन्छन् त्यही महिनामा जन्मेको भनेर बुझिहाल्नु पर्यो।
हो, ठ्याक्कै त्यही हो
ल बुझियो।
है।
क्लियर गरिदिनु खोजे भयो नि कि अब क्लियर।
हो।
गुरु, यो
अनि अर्को कुरा नि बुझिहाल्नु। अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि अब तपाईँलाई क्वेसन आउँछ है। अब हरिजीलाई नै सोध्छु मैले, बिहान जन्मेको मान्छेको सूर्य चाहिँ कहाँ हुन्छ?
बिहान जन्मेको मान्छेको सूर्य गुरुदेव लग्नमा।
अब खिलाजीलाई प्रश्न छ, त्यो मध्यराति जन्मेको मान्छेको चाहिँ सूर्य कहाँ हुन्छ?
राति जन्मेको मान्छेको त सूर्य त गएर कतै शनिमा हुने त होइन, अँध्यारो भएर
भाव भन्नु पर्यो, भाव।
झ्यालेर होइन। रातिमा लग्नमा त्यहाँ ए त्यसो भयो भने त भाव त 12औं भावमा हुन्छ राति जन्मिँदा त।
अब भगवान्जीलाई प्रश्न छ ल, राति 12 बजे जन्मेको मान्छेको चाहिँ सूर्य कुण्डलीको कुन भावमा हुन्छ? म्युट छ तपाईँको, अनम्युट गरेर भन्नुहोस् है। म्युट छ भगवान्जी, तपाईँको म्युट छ, अनम्युट गर्नु।
11औं भावमा हुन्छ कि गुरु? अलिक कन्फ्युज पनि भयो मैले हिजो त्यो अलिक क्लास आउने।
ल ल, अनिताजी भन्नुहोस् ल।
तृतीय भावमा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
ल पुष्पाजी भन्नुहोस्।
गुरु
हजुर भन्नु।
चन्द्रमा रातिको समय चन्द्रमा हो गुरु, चन्द्रमाको लागि रात चौथो घर, चन्द्रमाको चौथो घर।
ल ए ट्याक्कै, ल ट्याक्कै मिलाउनु भयो पुष्पाजीले।
हजुरले हिजो 4 नम्बरमा हुन्छ भन्नुभएको थियो रातिको, अनि दिउँसो मध्ये घामको चाहिँ 10 नम्बरमा हुन्छ जस्तो भन्नुभएको थियो।
हो ल ल ठिक छ।
अब यसरी अब के छ भने सूर्य अस्तमा जन्मेको मान्छेको सूर्य कहाँ हुन्छ ल?
सूर्य अस्त हुँदा जन्मेको व्यक्ति गुरु?
कृष्णजीलाई प्रश्न, कृष्णजीलाई।
Okay, sorry.
सूर्य अस्त हुँदाखेरि त अब सिधै सप्तम भावमा होला नि गुरुदेव।
हो, एकदम सही उत्तर दिनुभयो। ल, यहाँहरू सबैलाई धन्यवाद। नवम भाव स्पेसल, नवम भाव स्पेसल कसैको क्वेसन छ भने हामी चाहिँ एउटा क्वेसन लिन्छौँ, लास्ट क्वेसन है। अनि त्यसपछि हामी हाम्रो थप कार्यक्रम छ अरू। ल, नवम भाव स्पेसल कुनै क्वेसन छ भने भन्नुहोस्। ल, नवम भाव स्पेसल तपाईँहरूको क्वेसन छैन भनेपछि अब मैले तपाईँहरूलाई चाहिँ सोध्छु।
नवम भावमा कुनै ग्रह बसेको छ र त्यो ग्रह उच्च अथवा निचको हुँदा पनि त्यो केही फरक पर्छ?
ल भन्नु। ग्रह उच्च के भन्नु, उच्च कि निच?
हजुर, अब नवम भावमा कुनै ग्रह छ, मानिलिउँ शनि होइन, शनि अब त्यहाँनिर निचको भएर बसेको छ।
होइन, त्यो त अघि क्लियर भनिहाल्यो, कुनै पनि ग्रह निचको छ भने त्यसको भाग्य निचको हुन्छ, भाग्यले साथ दिने, त्यो कुरा क्लियर
हुँदा राम्रो भयो त।
निचको भयो भने त्यो खराब भयो। नवम भावमा ग्रहहरू कुनै पनि राम्रो अवस्थामा छ भने राम्रो भाग्य हुन्छ।
कुनै पनि ग्रह बसेको छैन भने त्यस्तो अवस्थामा,
कुनै पनि ग्रह बसेको छैन भने त्यहाँको स्वामी कहाँ गएर कस्तो अवस्थामा बसेको छ र त्यो भावमा कुन ग्रहले दृष्टि दिइरहेको छ, त्यो दृष्टि दिने ग्रहको अवस्था के छ है।
गुरु एउटा क्वेसन गरौँ।
ल भन्नुहोस्, भन्नुहोस्।
गुरुदेव
तपाईँको प्रश्न राम्रो छ, आएन। अब
तपाईँको नेट स्लो छ।
ल।
गुरुदेव एउटा क्वेसन थियो।
गुरु।
हजुर।
यो नानीहरू जुन कसै कसैको बोली नफुट्ने, कोही लाटो लठेप्रो हुने, यो पनि पितृदोषमा आउँछ?
त्यो पितृदोषमा दोष हुन सक्छ। पितृदोषले त ओभरअल प्रब्लम बनाउँछ क्या, त्यो हुनाले यो त्यो भन्ने नै छैन है। पार्टिकुलरली प्रब्लम एकुन्टा भाव एकुन्टा ग्रह जनित हुन्छन्, तर पितृदोष भनेको यस्तो हो कि त्यसले समग्र लिन्छ है। ल, हामी आजको नवम भाव स्पेसललाई हामी